नेपालमा वर्षौँदेखिको कहाली लाग्दो लोडसेडिङ, 8 घन्टा, 9 घन्टा, 12 घन्टाको लोडसेडिङ आवधिक रूपमा एक महिनामा लगभग 2 वर्षभित्रमा पुरै अन्त्य भयो। जबकि त्यति बेलाका यो जलस्रोत विज्ञहरूले हामीले द्रुत गतिमा जलविद्युत उत्पादन गऱ्यौँ भनेपछि अबको 10 वर्षपछि चाहिँ लोडसेडिङ आधी कम हुन्छ भन्थे। लोडसेडिङ नेपालको सामान्य समस्या थिएन नि। तर कान्तिपुरले समाचार के लेख्यो थाहा छ? कुलमान घिसिङले लोडसेडिङको अन्त्य गरे भनेर लेख्यो। यहाँ जननिर्वाचित गृहमन्त्रीलाई त काम गर्न यति गाह्रो भएको छ, जननिर्वाचित मेयरहरूलाई एउटा फोहोर व्यवस्थापन गर्न त यत्रो सङ्कट छ भने लोडसेडिङ जस्तो यो माफियाहरूले कब्जा गरेको, दलाल व्यापारीहरूले कब्जा गरेको विद्युतलाई कटौती गरेर त्यसको व्यवस्थापन गर्नु सामान्य चुनौतीको कुरा थियो। कतिपटक अदालतमा मुद्दा परेको।